जय मसीह। आज 23 सेप्टेम्बर 2025, तदनुसार 7 असोज 2082 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ श्रेष्ठ बुद्धि। आज हामी परमेश्वरको वचन हितोपदेश 2:1-11 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले हितोपदेश 2:10 र 11लाई जोड दिनुभएको छ। हे मेरो छोरा, यदि तैँले मेरा वचनहरू ग्रहण गरिस् र मेरा आज्ञाहरू तेरो मनभित्र राखिस् भने, बुद्धिका कुराहरू ध्यान दिइस् र तेरो हृदयलाई समझ शक्तितिर लगाइस् भने, अन्तर्दृष्टिको लागि पुकारा गरिस् र समझ शक्ति पाउनलाई चर्को स्वरले पुकारिस् भने, यदि तैँले चाँदी झैँ त्यसलाई खोजिस् र गाडधन झैँ त्यो खनिस् भने, तैँले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वरको ज्ञान प्राप्त गर्नेछस्। किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समझशक्तिका कुराहरू निस्कन्छन्। उहाँले इमान्दारको लागि आफ्नो भण्डारमा विजय साँचेर राख्नुभएको छ। जसको चाल निर्दोष छ तिनीहरूका लागि उहाँ ढाल हुनुहुन्छ। किनभने उहाँले न्यायको मार्ग रक्षा गर्नुहुन्छ र आफ्ना विश्वासयोग्य भक्तजनहरूको बाटो सुरक्षित राख्नुहुन्छ। तब धार्मिकता न्यायसङ्गत र उचित के हो, साथै हरेक असल मार्ग के हो तैँले बुझ्नेछस्। 10। किनभने बुद्धिले तेरो हृदयमा प्रवेश गर्नेछ र ज्ञान चाहिँ तेरो प्राणको लागि आनन्ददायक हुनेछ। 11। विवेकले तमाथि हेरचाह गर्नेछ, समझ शक्तिले तेरो रक्षा गर्नेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो गाडीको इन्धन सङ्केतक फ्युल नेभिगेसनले ठिकसँग काम गरिरहेको थिएन। सुई कहिले कहाँ कहिले कहाँ जान्थ्यो। कहिलेकाहीँ त मैले गाडी जम्मा 25 माइल मात्र चलाएको भए पनि सुईले खाली देखाउँदथ्यो। इन्धन चुहाड त कतै पनि थिएन, तर सङ्केतकले गलत जानकारी दिइरहेको थियो। नेभिगेसन गलत छ भन्ने मलाई थाहा त थियो, तर मेरो यसमा विश्वास गर्ने बानी परिसकेकोले म अन्यलमा परेर चिन्तित भएँ। जुन उपकरणमा पहिले भर पर्थेँ, अब त्यसमा विश्वास गर्न सकिरहेको थिइनँ। अन्तत मैले गाडीलाई मिस्त्री कहाँ लिएर गएँ र उनले समस्या पत्ता लगाई समाधान गरिदिए। यो अनुभवले मलाई सम्झना गरायो कि संसारका मापनका तरिका वा सूचकहरूले कहिलेकाहीँ गलत वा भ्रमपूर्ण जानकारी दिन सक्छन्, तर परमेश्वरको वचनले कहिले त्यस्तो गर्दैन। जब हामी अन्यलमा हुन्छौँ वा संसारको कुनै बुद्धिमा विश्वास गर्न लायक नहुन सक्छ, हामी परमेश्वरको वचनमा फर्कन सक्छौँ। हामीले प्रार्थनाको शक्तिले परमेश्वरको मार्गदर्शनमा भर पर्न सक्छौँ। जसरी मैले अन्तत मिस्त्री कहाँ गएर गाडीको समस्यालाई समाधान गराएँ, त्यसै गरी हामीले सर्वज्ञानी परमेश्वरसँग पहिचान र दिशा देखाउने बुद्धिको लागि अनुरोध गर्न सक्छौँ र उहाँको उत्तर जुनसुकै रूपमा आए पनि सचेत भएर प्रतीक्षा गर्न सक्छौँ। आमेन। आजको विचार, परमेश्वरको बुद्धिमा भरोसा गर्न सकिन्छ। प्रार्थना। प्रेमिलो अनि सबै कुरा जान्नुहुने परमेश्वर, हामीलाई सधैँ तपाईँको बुद्धि पहिलो र प्रमुख रूपमा खोज्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक अप्रिल बोगट, न्युयोर्क, अमेरिका। आजको प्रार्थनाको विषय गाडी मिस्त्रीहरूको निम्ति।